होइन। अहिले विशेष गरेर हेर्दाखेरि प्रायोरिटीमा पनि सरकारले पनि त्यही कुरा गरे जस्तो लाग्छ हामीलाई।
छ
हाम्रा प्रयत्नहरू त्यहाँ छन्। अब यहाँ चाहिँ अब हजुर हुनुहुन्छ होइन, अब सुदूरपश्चिम दूर नै झिकी झिकी माया भने जस्तो हजुर आउनु भएको छ।
हजुर।
हामी तपाईँले चाहिँ जनताले गरेका छन्, झिकै झिकै माया चाहिँ हजुरले उठाइराख्नु भएको छ।
भन्नाले पनि अब झिकै झिकै नै हो
हाम्रो एकदम चाहिँ हजुरलाई शुभकामना छ।
नै। मेरो अब मैले एकदमै मैले हजुरलाई पहिला भनेको छु, मेरो प्रमुख भनेको वीरेन्द्रनगर, फेरि वीरेन्द्रनगर माया नगर्ने भने वीरेन्द्रनगर आफै पनि समृद्ध हुँदैछ, वीरेन्द्रनगर बनि पनि रहेको छ।
हाम्रो होइन यो अपेक्षा गरेका छन्।
पश्चिमी सुर्खेतले जति दुःख पाएको छ, मेरो आँखाले जति देखाएको छ, जति भोगेको छु होइन, त्यो कुराहरू मलाई एकदम मेरो आँखा अगाडि झल्ल छन्। चुनावभन्दा अगाडि मैले बोलेका कुराहरू पनि हुन् होइन। मैले आफ्नो तहबाट तबकाबाट
फेरि वीरेन्द्रनगर त यसो पनि छ हजुर, वीरेन्द्रनगरको एउटा सरकार पनि छ त्यहाँ त, कर्णाली प्रदेशै सरकार छ,
नै सर, आफै पनि वीरेन्द्रनगर आफैमा पनि स्रोत सम्पन्न छ।
कर्णाली प्रदेशै लाग्छ।
सरकारै छ। हाम्रो सङ्घीयलाई हेर्ने भने त यस्तै ठाउँमा हो।
त्यसपछि कर्णाली प्रदेश सरकारको मुख्यमन्त्रीज्यूको लगायत मन्त्रालय सबै भाका पर्नुपर्छ।
अब अतिथि महानुभावहरूलाई म यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। हजुरहरू गफ गर्दै गर्नुहोला, ठिकै छ।
झकझगाउँ चाहिँ त्यहाँ त्यहाँ पार्न सकिन्छ।
अब हामी यसलाई थोरै औपचारिकता प्रदान गर्ने हो कि
यो अवस्था भनेको विशेष गरी सङ्घीय बजेटले छुने गरी होइन, महसुस हुने गरी गर्ने हो। अब यो वेतन प्रणालीको पनि लगभग लगभग कुरा अब यो अब तपाईँको 9-10 गतेबाट जहाँसम्म लाग्छ कन्स्ट्रक्सनको काम चाहिँ सुरु हुने हिसाबले अगाडि बढिरहेको छ।
अहिले टुङ्गिन
बढ्ने कुरा चाहिँ आज मुख्यमन्त्रीले कुरा भएको छ, अहिले एकछिन त्यहाँ पनि पुग्छु भनेको छ त्यहाँ होइन।
सूर्यतारामा
सूर्यतारा ए के अरे सूर्यतारा, सरी सूर्यतारा वितरण प्रणालीको पनि उ भएको छ। के अरे तपाईँको यो वितरण प्रणालीको चाहिँ विद्युतको एनइएले गरेको लिखित एउटा चाहिँ सम्झौताभन्दा बाहिर गएर उसले चाहिँ वितरण प्रणालीसँग त्यो डिमान्ड गरेको हुँदाखेरि अस्ति ऊर्जा मन्त्रीज्यूसँग विराजमान
हाइड्रो पावर
यो खेलभन्दा पछि लगत्तै हुने खेल वडा नम्बर 2 भर्सेस वडा नम्बर 7 को रहेको छ।
गएर मन्त्रालयमा गएर बसेर कुरा गरेर अनि अस्ति फाइल चाहिँ मगाउनु भएको छ त्यहाँ होइन। मगाएर अध्ययन गरेर त्यो एनइएसँग बसेर एनइएले जे कुरा लेखेको छ लिखित प्रतिबद्धता गरेको छ त्योभन्दा बाहिर जानुहुन्न भन्ने कुरामा चाहिँ भनेको छन्।
यसर्थ सम्पूर्ण वडा नम्बर 2 र वडा नम्बर 7 का खेलाडीहरूलाई तयारी हालतमा बस्नका लागि पनि म अनुरोध चाहन्छु।
त्यही कुरामा थोरै अड्काएको छ। अब यो लगभग लगभग अब काठमाडौँ गयो भने त्यो समस्या समाधान हुन्छ वेतन प्रणाली।
त्यो पनि अब दुईवटा कुरा, एउटा चाहिँ अब त्यही यो रोड मदनको रोकिया छ,
उहाँ त्यो पनि अब अस्ति मैले तपाईँलाई भनिहालेँ, त्यो मदन भण्डारी राजमार्गको पनि त्यो सिमल खेतबाट जुन जाने कुराहरू छन् त्यसमा भौतिक मन्त्रीज्यू पनि पोजिटिभ हुनुहुन्छ, अनि डिजी पनि पोजिटिभ हुनुहुन्थ्यो र मदन भण्डारी चाहिँ पोजिटिभ नै हुनुभयो।
त्यो कुरा भएको थियो खेतबाट।
अनि त्यसपछि अब सचिवज्यूले चाहिँ भौतिक सचिवज्यूले अलि त यो क्याबिनेटमा लानुपर्छ, अलि त यो चाहिँ फेरि पुरै प्रक्रिया सुरुबाट गर्नुपर्छ यो भन्दै हुन्थ्यो। मदन भण्डारी राजमार्गमा धेरै यस्ता बाटाहरू पर्छन्, बाटामा अप्ठ्याराहरू धेरै अरू पनि आउन सक्छन्, भोलि फेरि यसरी हामीले प्रत्येकलाई क्याबिनेट लान लायौँ भने हामीलाई पनि गाह्रो हुन्छ कि मान्यज्यू भन्दै हुन्थ्यो। मैले पनि तपाईँको प्रत्येक बाटाहरू मैले लिएर आएको छैन, मैले भनेको त्यतिको सिमल खेतको कुरा लिएर आएको। यो कुरालाई यो अरूसँग जोडेर यो त अतिरञ्जित नगरौँ। यो चारवटा गाउँ छोडेर जाने बाटो हो, आसपासबाट जान्छ, माथिबाट जङ्गलै जङ्गल जान्छ होइन।
जङ्गलमा
भनेपछि काम सुरु भएको पनि छैन माथिल्लो बाटो। त्यो प्रक्रिया अनुसार ठिकै छ, क्याबिनेटमा लाने बेला लैआउँला हामी, तपाईँले प्रक्रिया अगाडि बढाउनुहोस्, क्याबिनेटमा लाने कुरा हामी मन्त्री पोजिटिभ हुन्छ भन्ने भनिसकेपछि पछि मदन भण्डारी राजमार्गको हाम्रो चाहिँ दिप सर र होइन उहाँ त्यहाँ सचिव र डिजिओ सबहरू बसेर चाहिँ ल यसलाई चाहिँ अब कुन प्रक्रियाबाट त्योभन्दा यो बेटर कसरी हुनसक्छ त्यो खालको प्रतिवेदन तयार गर्नुहोस्। हरेक हिसाबले त्यो तल्लो बाटोले त्यहाँको स्थानीयलाई चाहिँ र कस्टको हिसाबले पनि सबै कुराले सस्तो पर्छ भन्ने टाइपको एउटा प्रतिवेदन त्यसै पनि पर्छ, तर त्यसलाई कागजी डकुमेन्टमा उतारेर ल्याएर पेस गर्नुहोस्। त्यसपछि मन्त्रीजीसँग मलाई भन्ने भएको छ। अब लाग्छ मलाई 10-12 गतेसम्ममा त्यो प्रतिवेदन तयार हुन्छ। अनि त्यसपछि क्याबिनेटमा गयो भने बरु 5-7 महिना ढिलो होस्, केही छैन त्योभन्दा
तर यसमा अलिकति थप्ने अगाडि बढाउने कुरामा पनि हजुरले प्रोसेस स्वागत
त्यो त स्वाभाविक रूपमा पहिला कुरा यसलाई चाहिँ स्टेप यसलाई पहिला गरौँ, बजेटै छ नै भन्न खोजेको यो बाटो तल्लो बाटोलाई
नै, यसको त बजेटै छ, यो त उमारले गर्नु ट्र्याक चेन्ज नै बजेटै छ, ट्र्याकमा चेन्ज गर्नुपर्ने हो, त्यो बजेटले पुग्छ, त्यो बजेटले अलिक बढी हुन्छ भन्ने कुरा आएको छ।
30% बिलोमा राखेको छ त्यो होइन।
अब त्योभन्दा अगाडि लगामबाट धामीसैनीसम्म पुग्ने न्यूनता दिनुभयो भने अहिलेको सरकारको पनि
हामी सानो होइन, ताला गाउँसम्म।
तल रन्दास
नै अब अहिलेको नसकियो बजेट बढी,
होइन, ताला
ठिक छ, ठिक छ।
बजेट पुर्याउन
गाउँसम्म त जानुपर्ने आवश्यकै रहेछ।
त्यो अर्को पनि
किन भन्दा त्यो एउटा तीर्थस्थल त्रिवेणी पनि रहेछ, मन्दिरहरू पनि बनिया रहेछन्, त्यहाँको एउटा बाटो पनि बन्ने एकदम आवश्यक छ के
नै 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 जान नजाने भन्ने नै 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 बजेट उहाँले त्यही ताला गाउँसम्म हालिदिनु भयो भने त हामीलाई राम्रै भइगयो।
नै हाल्नै पर्छ भन्ने मेरो जिज्ञासा र मेरो एउटा अनुरोध छ मानवजीसँग।
यदि सकिएन भने त्यहाँसम्ममा चाहिँ न्यूनता दिनु पर्ला भन्ने कुरा
ठिक छ, त्यो पनि अर्को एउटा चाहिँ
अनि यो ऊ बाटो आवश्यकता होइन, माथिल्लो पोखरे बडासेन हुँदै जाने धनरास
हो। कमाल त्यो पनि हो, त्यो पनि हो। अहिले यो कृषि
रन्दास कतापट्टि यो काभ्री डाँडा के अरे अस्ति त्यहाँ कुरा
काप्रीघाट।
दुईवटा अहिले यसो गरौँ, बिचका बाटाहरू त त्यो अब तपाईँहरू भन्दै राखौँला, मानिलियो सबै अहिले एउटै ठाउँ त्यही हाल भनेपछि त्यो हुने कुरा भएन।
भयो, त्यहाँ पहिला टेलिफोनको
दुईवटा मार्गलाई तपाईँलाई छाउनु भयो भने यो मदन राजमार्ग, मदन राजमार्गको बजेटको कुराहरू आयो होइन, त्यसलाई न्यूनता दिइराखेका हुनाले अलिक सरकार अलिक चेन्ज हुँदाखेरि यो जो भयो नि हाम्रो आन्दोलन हुँदा चेन्ज भयो, बजेट त थियो, बजेट भएको धामीसम्म रोकियो, त्यसलाई न्यूनता दिइदिनु भयो।
रोक थियो।
अझ त्यो होइन तालागाउँसम्म दियो भने त्यो 2 वर्षपछि हाल्ने तालागाउँसम्म भयो भने झन् राम्रै भइगयो।
र यो अलिक सुन्तला खेती यताउता कृषिका लागि यो कृषि सडक
तपाईँले भनेपछि यो मदन भण्डारी राजमार्गलाई त्योभन्दा अगाडिको बजेट चाहिँ हालेको छैन, त्यो जुन त्यो छुट्याएको छैन,
छुट्टिएको छैन, त्यो टेन्डरै भएको छैन, सबै रोकियो तपाईँले
टेन्डरै भएको छैन। पहिला त बजेट पर्नु पऱ्यो, त्यसपछि टेन्डर हुने कुरा एक ठाउँमा रह्यो।
टेन्डर त पछि हुने बजेट त्यो पहिला हाल्नु पऱ्यो। त्यसपछि कृषि सडकको रूपमा अब यो भक्तडीदेखि यता चाहिँ पश्चिम धन्नासम्मको जो छ सुन्तला खेती हुने, कागती खेती हुने, माथि लेकतिरको कुराहरू माथिबाटै जाओस्,
हजुर।
पर्यटकीय सडक बनाउन, यो पर्यटक
ठिक हो।
पर्यटकीय पनि राम्रो पनि छ।
यता पनि देखिने उता पनि देखिने त्यो।
त्यो दुईवटा कुरालाई तपाईँले प्राथमिकता दिनुभयो भने धेरै राम्रो कुरा हो।
ठिक छ। अब त्यसलाई त्यो मलाई तपाईँले अब एउटा कुरा त्यो मलाई लेखेर पठाउनु भएको छैन नि, त्यो छैन क्या, पठाउनु भएको छैन, त्यो छ मेरो वाट्सएपमा छ।
पठाएको छ, दुइटा छ
ल ठिक छ, म त्यो हेर्छु। त्यस पछाडि अर्को कुरा त्रिवेणी धामको यो त्यहाँ पनि अब एउटा चाहिँ अस्ति मान्य केपी खनाल र मान्य केपी खनालज्यू र मैले चाहिँ गएर हामी पर्यटनमा गएर त्यो कुरा भौतिकले गर्ने रहेछ, तर पर्यटनमा गएर पर्यटन मन्त्रीज्यूसँग बसेर हाम्रो कुरा भएको छ, तपाईँ पनि हुन्थ्यो दिन होइन।
हो त्यो त हजुर हजुर कुरा भयो।
अब त्यसलाई पनि एक चरणको सकियो भनेपछि र त्यो चाहिँ अब यो गर्ने त गर्ने भनेको छौँ कि अब कता कता गर्ने भन्ने कुरा हो होइन।
अब
अब भर्सै त्यो पनि प्रायोरिटीमा राखेको छौँ। अब अर्को यो टेलिफोन टावरको मान्छे आज हिजोतिर पठाउँछु भन्दै थियो, आइसक्यो होइन?
आइसक्यो, आएर गयो,
आइसक्यो, गइसक्यो, फिल्ड भिजिट गरिसक्यो।
भिजिट गर्यो।
तपाईँहरूसँग त्यो फोटोसोटो केही छ कि नै?
त्यो त छैन, त्यहाँ गएको भन्ने कुरा आएको थियो।
अस्ति हिजो त्यो अस्ति चाहिँ पठाउँछु भन्दै हुनुहुन्थ्यो, त्यो अहिलेसम्म प्रोसेसै भएको हुन्छ, त्यत्तिकै चाहिँ कुरा मात्रै गफ मात्रै भएको छ। अस्ति मैले चाहिँ काठमाडौँ गएर फोन गरिसकेपछि बल्ल यो प्रक्रियाहरू सबै चाहिँ कागजी प्रक्रिया पुर्याएर अब फिल्ड भिजिट लागि म पठाउँछु सर भन्नुहुन्थ्यो अस्ति। अब लगभग लगभग अब यसको प्रोसेस छिटै नै अगाडि बढ्छ। यसले त्यहाँ भयो भने त्यो टावरको समस्याहरू समाधान हुन्छ। त्यो
नै
टेलिकमको कुरा गरेँ मैले।
ए टेलिकमको
काभ्री डाँडामा राख्ने छ नि,
काप्री डाँडा हो कि के हो यो? यता कहाँ धन्दासतिर कतातिर त्यहाँ पाइक पर्छ त्यहाँ,
पश्चिम धनदासको
धन्दास
त्यही हो, त्यो त्यतातिर त्यसको लागि आज ठिकै छ।
धनदासको।
अब यिनी यस्तै हुन्।
नै त्यहाँको गएको छैन।